धेरै धेरै बधाई छ बहिनी मनिषा र मनिषाको परिवारलाई। आज फाइनली नयाँ घर बनेसँगै मनिषा बहिनीको परिवारको गृह प्रवेश भइसकेको छ। मनिषा बहिनीको घर बनेर चिटिक्क तपाईँले देख्न सक्नुहुन्छ यता र यतातिर हाम्रा महिला दिदीबहिनीहरूले मलाई लाग्छ प्रसाद बनाउँदै हुनुहुन्छ, रोटी अचारहरू बनाइराख्नु भएको छ। यता आमाले दिदीहरूले यता पात खुटिराख्नु भएको छ। धेरै पाहुना पाछा आउने भन्ने सुनेको छु मैले त, पुग्छ नि?
हजुर हजुर, पुग्छ।
अनि यो घर कस्तो लाग्यो मनिषा बहिनीको घर?
एकदमै राम्रो।
राम्रो।
हजुर।
कति टाढा हो तपाईँको घर यहाँबाट?
मेरो यहीँ हो।
ए यो नि?
हजुर।
ए घर राम्रो बने देख्नुभयो?
हजुर, एकदमै राम्रो बनेको छ।
पहिलाको अवस्था र अहिलेको अवस्थालाई कुन रूपमा लिनुहुन्छ?
एकदमै डिफ्रेन्ट। अब पहिलेको अवस्था त एकदमै नाजुकै थियो है, अहिले चाहिँ एकदमै राम्रो भएछ।
राम्रो भएको छ है।
हजुर।
प्युठानीवासीहरू के भन्नुहुन्छ?
प्युठानीवासीहरूले एकदमै राम्रो भइरहेछ, राम्रो गरिदिनु भयो भन्दै हुनुहुन्छ।
सबैतिर राम्रै हल्ला चलिरहेछ।
हजुर हजुर, एकदमै।
हस्, धन्यवाद। भन्नु त दिदी, भन्नु त।
हजुर, राम्रो काम गरिदिनु भएको छ हजुरहरूले राधीको लागि। हामी प्युठानीवासीलाई सबैलाई राम्रो छ, राम्रो खुसी भयौँ।
खुसी हुनुहुन्छ? खुसी भएर यहाँ अहिले सबैजना आउनुभएको छ। अब पूजाको तयारी भइरहेको छ। यो पूजाको तयारीको अवसरमा महिला दिदीबहिनीहरूले रोटी हाल्नेदेखि लिएर अब उता पछाडितिर चाहिँ हलुवाई बनाउने काम पनि भइरहेको छ होइन? नमस्ते, कहाँबाट आउनुभयो हजुर?
नमस्ते, म जुम्रीदेखि।
ए त्यति टाढाबाट पनि आउनुभयो है?
हजुर,
ए किन आउनु भएको नि?
यहाँ मनिषा बहिनी नानीको घर उद्घाटन हस्तान्तरण गर्ने कार्यक्रम छ आज, त्यही भएर आएको।
हजुर, तपाईँ त सहयोग लिएर पनि आउनुभएको थियो है?
हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई सहयोगको लागि। र त्यति टाढाबाट जुम्रीबाट पनि आउनु भएको छ, मनिषा बहिनीको घर पूजा छ भन्ने थाहा पाइसके पछाडि र यो माया यो साथ सपोर्टका लागि प्युठानीवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतातिर के भइरहेछ?
यता हामीले पुरी पकाइरहेछौँ आज पूजाको लागि।
ल यहाँ पुरी पकाउने काम भएछ। अनि यति सानो उमा?
कराई खाली नभएर ठुलो, अहिले त्यसपछि अलिक ठुलामा लगाउने हो।
ए ए अहिले चाहिँ ठुलोमा पकाउनुहुन्छ अहिले? ए ल ल ल, यता उतातिर उता रोटी बेल्ने र यतातिर पुरी पकाउने काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। घर हेर्नुहोस् न, जति हेऱ्यो उति हेरिरहँ लाग्ने बनेको छ, चिटिक्कको बनेको छ। हेर्नुहोस् त, यतातिर भान्सा सानो चिटिक्कको बनेको छ र यतातिर तीन कोठाको घर कति राम्रो। भित्र लिएर जान्छु, आउनु होला तपाईँ भित्र, म भित्र लिएर जान्छु तपाईँहरूलाई। हेर्नुहोस् त कोठा कस्तो राम्रो, झ्याल कति ठुला ठुला झ्यालहरू छन् र यो आहा यो हेर्नुहोस् त कस्तो राम्रो बनेको छ। ल हेर्नुहोस्, ढोका पनि एकदमै राम्रो, फिनिसिङ एकदमै राम्रो, गजबको दामी, सोचेभन्दा पनि राम्रो घर बनेको छ। मैले धेरै ठाउँहरूमा घर बनाइदिएँ, तर धेरै ठाउँहरूमा हामीले बनाएको घरभन्दा यहाँको घर चाहिँ अलिकति फरक किसिमको पाउन सकिन्छ। यहाँबाट भर्याङ रहेछ है, ल यहाँ भर्याङ हाल्ने अनि माथि गइसके पछाडि कति राम्रो, आहा चिटिक्कको है। माथि पनि सुत्न मिल्छ जस्तो लाग्यो मलाई त यसो हेर्दा, होइन? माथि पनि सुत्न मिल्छ है? ओहो ल, अब अर्को कोठामा जाउँ हामी। ल यतातिर यतातिर यतातिर, ओहो यतातिर पूजा भइरहेछ। ल बाजे नमस्ते। हेलो बाबु, के छ, ठिक छ? ल सानो बाबु पूजा गर्न बसेको छ चिटिक्क परेर। ल पूजाको तयारी यहाँ भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ हेर्नुहोस् त, ल कमल भाइ, कमल भाइले चाहिँ विद्युत जडानको जिम्मा लिनुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सानै उमेरमा, छोटै उमेरमा पनि धेरै प्रगति गर्न सफल मेरो भाइ कमल भाइ, कमल जीसी भाइले गरेको यो प्रगति होइन। र आज भाइले चाहिँ मनिषा बहिनीको घर बनिरहँदा दाई मैले मेरो तर्फबाट त्यहाँ विद्युत जडान गरिदिन्छु भनेर भन्नुभयो। दाङमा बस्नुहुन्छ, दाङको राप्ती गाउँपालिकाको पिपरी भन्ने ठाउँमा बस्नुहुन्छ र त्यहाँबाट देउखुरीबाट पनि यहाँ आएर यति टाढा आएर मोटरसाइकलमा सामानहरू लिएर आएर यहाँ विद्युत जडान गरिदिइराख्नु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा समीर भाइ पनि हुनुहुन्छ। समीर मेरो त भान्जा, मैले त भान्जा भन्नुपर्छ, यिनलाई पनि भान्जै भन्नुपर्छ है भन्न चाहिँ।
भान्जै भन्नुपर्छ यिनलाई पनि होइन। जस एकदमै राम्रो काम गरेको देखिरहेको छु, राम्रो गरिराख्नु भएको छ र यो विद्युत जडानका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनिषा बहिनीको घरको त्यो अवस्था देखिसके पछाडि पक्कै पनि अब यहाँ केही सहयोग मेरो तर्फबाट पनि गर्नुपर्छ भन्ने लाग्यो होला होइन, आफ्नो विद्युत पसल भएर पनि होला होइन, अहिले यहाँ सहयोगमा आएको।
हजुर लाग्यो। हजुर गर्नु मनदेखि गर्नु मन लाग्यो भनेर गरेको, एकचोटि गर्नु पऱ्यो समाजसेवा पनि, त्यो भएर।
कमाएर मात्र भएन होइन, एकदम
त्यो त हो, कमाएर मात्र कहाँ हुन्छ र, कमाएर त पुग्दैन जति कमायो नि, त्यो गर्नु पऱ्यो।
हो। कति वर्ष पुग्यो भाइ?
म अहिले 27,
27 वर्षको उमेरमा कति वर्ष भयो यो विद्युत पसल गरेको?
4 वर्ष।
4 वर्ष। कहाँ छ हाम्रो इलेक्ट्रिक पसल?
हजुर। पसल एउटा नर्तीमा छ, एउटा चाहिँ सिसनियामा अहिले।
ए, दाङ देउखुरीको नर्ते र सिसनिया भन्ने ठाउँमा छ।
सिसनिया। हजुर
त्यति टाढाबाट यहाँ आएर होइन यो विद्युत जडान म निःशुल्क गरिदिन्छु भनेर जुन भन्दाखेरि म एकदम खुसी पनि भएँ होइन। अब खास गरी मैले अहिले भाइ भने पनि उनले चाहिँ मलाई मामा भन्छन्, मैले उनलाई भान्जा भन्छु होइन। मामा र भान्जाको साइनो हो खासमा भन्ने हो भने, तर मैले बिर्सेर भाइ भनिहालेँ, तर केही छैन होइन। तर धेरै धेरै धन्यवाद है। ल भान्जा, धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो मलाई यो कर्म, यो सहयोगको लागि।
हजुर
यता रोमस, मैले रोमस भन्छु क्या अरे, अब खास समीर हो होइन। समीर भान्जा, कस्तो लागिरहेछ अहिले?
मलाई एकदमै खुसी लागिरहेको छ। म दाङ जिल्लाबाट यहाँ प्युठानमा आएर मेरो साथी कमलजीसँग सहकार्य गर्न पाउँदा र यो मेचीकाली खबर टिमसँग जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। म खास यो प्रोफेसनल्ली त वायरिङ काम गर्दैन, तर म हेल्परको लागि साथीले जाम भनेपछि यहाँसम्म आएँ र यो काममा जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ।
हजुर, आफू इलेक्ट्रिसियन होइन र पनि साथी इलेक्ट्रिसियन भएको हिसाबले साथीलाई हेल्प गर्नको लागि यहाँसम्म आयो।
हजुर हजुर
त्यो भनेको एउटा यहाँको यो अवस्था देखिसकेपछि केही गर्नुपर्छ सहयोग भन्ने लागेर हो।
हजुर, मनबाटै त्यही लाग्यो र यो दुःख देख्दाखेरि साथीले जाम भनेको हिसाबले मैले नाइ भन्न सकेन र हामी हिजै दाङ जिल्लाबाट बाइकमा आफूले सक्दो सामानहरू ल्याएर यहाँ हिजैदेखि काम सुरु गरेका छौँ।
एकदमै। ल, फेरि पनि धन्यवाद दिन चाहन्छु। ल भान्जा है, भान्जालाई धेरै धेरै धन्यवाद यो सहयोगको लागि। अब यही यो घरमा विद्युत जडानको लागि पनि केही रकम खर्च हुन्थ्यो होला होइन, त्यो केही रकम बच्यो होइन, मनिषा बहिनीहरूको, तारा दिदीको त्यो पैसा बच्यो होइन भाइले गर्दा। र धेरै धेरै धन्यवाद है।
हजुर हस्।
ल ल, लगभग लगभग सकिन लागिसक्यो कि के छ?
लगभग अलिकति टाइम लाग्छ, अब 2-3 घन्टा लाग्ला अब।
कति घन्टा लाग्छ? 2-3 घन्टा लाग्छ नि। ल ल, आजै फेरि मनिषा बहिनीको घरमा फेरि यो घर पूजा भइरहेको छ। गृह प्रतिष्ठानको कार्यक्रममा पनि आज हामी छौँ र यही क्रममा विद्युत जडानको कार्य पनि यहाँ भइरहेको छ। घर हेर्नुहोस् त, एकदमै राम्रो चिटिक्क परेको छ, जति हेरे पनि हेरिरहँ लाग्ने घर बनेको छ।
मलाई चाहिँ खुसी लागिरहेछ दिन दुखीलाई होइन, जसरी चाहिँ तपाईँहरूको टिमले सहयोग गरिरहनु भएको छ त्यसरी नै आउने दिनहरूमा अन्य ठाउँमा होइन गरिरहनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
अच्छा, पहिला दाइ, यो दाइ यता यतातिर यता ल, अनि ल ल भयो भयो ल। अनि दाइ, पहिले यो घरको अवस्था कस्तो थियो तपाईँले देखिसक्नु भएको थियो होइन?
नै मैले त्यसरी प्रत्यक्ष रूपमा आफूले आएर त देख्न पाइनँ, त्यो अवसर मलाई मिलेन। पछि चाहिँ मैले जब भिडियोमा देखेको थिएँ, भिडियो चाहिँ हेरेँ मैले, धेरै खुसी लाग्यो।
कस्तो लाग्थ्यो त्यो भिडियो हेर्दा?
त्यो अवस्थामा त भिडियो हेर्दा त साह्रै होइन मन दुख्ने पीडादायक नै थियो त्यो भिडियो होइन। त्यो घरको अवस्था त पीडादायक नै थियो, कसरी दिन काट्नु भएको थियो होला, कसरी रात काट्नु भएको थियो होला, त्यो त यो घर परिवारलाई नै थाहा होला होइन।
अच्छा,
त्यो कुरा त अब जसले भोगेछ उसैलाई थाहा हुने हो। अब सबैलाई बाहिरबाट देख्नेले त अब राम्रै तरिकाले बसेका छन् होला भन्ने भएको थियो होला, तर जुन पीडा चाहिँ यो घर परिवारले भोग्नु भएको थियो त्यो चाहिँ उहाँहरूलाई थाहा होला। मैले त्योभन्दा अगाडि चाहिँ भिड त्यसरी आएर प्रत्यक्ष रूपमा घर चाहिँ देखेको थिएन, मैले भिडियोमा नै देखेको हो।
अनि अहिले यो घर देखिरहँदा कस्तो लागिरहेछ?
अहिले त एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो होइन। मौका जुर्यो, आउन पाइयो, सोचेको थिएन सायद अब यसरी मौकाले नै होइन जुराएको होला। यसरी यहाँ आएर यो घर चाहिँ घरको उद्घाटनको बेलामा होइन पूजापाठ भइरहेछ भित्र, यो बेलामा मौका जुरो, आउनु पाइयो, खुसी लागेछ।
अच्छा, राम्रो बनाएको छ नि घर होइन?
घर चाहिँ राम्रो बनाएको छ होइन, घर राम्रो बनाएको छ।
हजुर
त्यही त हो सबै अब दिन दुखीलाई यतिको घर बन्नु पनि ठुलो सौभाग्य हो उहाँहरूको लागि, त धेरै राम्रो हो
हजुर, अच्छा, हस् हस्, धन्यवाद धन्यवाद।
होइन। त्यति नै भन्न चाहन्छु।
हेर्नुहोस् त दर्शकवृन्द, घर एकदमै राम्रो बनेको छ, चिटिक्क बनेको छ, यो जति हेरे पनि हेरिरहँ लाग्ने। नमस्ते, कहाँबाट आउनुभएको?
नमस्ते, म दिल्लीदेखि।
दिल्लीदेखि?
हजुर, इन्डिया।
ए, इन्डियादेखि आउनु भएको?
हजुर।
कहिले आउनु भएको?
म अस्ति।
अस्ति। यता कता बस्नुहुन्छ?
यता यहीँ।
ए, फुपू हुनुहुन्छ नि?
हजुर।
ए ल, अघि त मैले त चिने नचिनेको। ए, फुपू हुनुहुन्छ, अस्ति नै कुरा भएको थियो होइन हाम्रो?
हजुर हजुर।
ए ल, कतिको खुसी हुनुहुन्छ त यो यहाँ देखिरहँदा?
म धेरै खुसी छु। यो पहिलेकोले सोचिसकेको थिएँ यति चाँडै घर बन्ला भनेर, हजुरले यति हेल्प गरिदिनु भयो, पुरा पुरा एकदम खुसी छु म।
हजुर
पुरा दर्शकलाई दिलसँग सुक्रिया गर्न चाहन्छु।
हजुर। हजुर।
पर मलाई धेरै आदरणीय, thank you.
उहाँले अब यो घर, उहाँ चाहिँ भारतमा बस्नुहुन्छ, एकचोटि कुरा भएको थियो, उहाँले कुरा गर्ने क्रममा धन्यवाद दिनुभएको थियो, धेरै धेरै धन्यवाद छ तपाईँहरूको टिमलाई भन्नुभएको थियो। मनिषा बहिनीको फुपू, आऊ आऊ यता आऊ मनिषा, मनिषा आऊ यता। मनिषा बहिनीको फुपू हुनुहुन्छ उहाँ, भारत बस्नुहुन्थ्यो। यो घर हामीले यहाँ बनाइरहँदा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई भनेर भन्नुभएको थियो, उहाँले फोन मार्फत भन्नुभएको थियो। म आउन खोजिरहेको छु तर मेरो कामले गर्दा म आउन पाएको छैन भनेर उहाँले फोनमा भन्नुभएको थियो। र आज यो घर पूजा भइरहँदा उहाँको उपस्थिति देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। तिम्रो बाबाको बहिनी नि
हजुर।
फुपू, कहिले आउनु भएको फुपू?
हजुर। फुपू आएको त असारको मसन्तमा आउनु थियो।
असारको मसन्तामा आउनुभएको थियो।
हजुर।
र भारतमा सामान्य काम गर्नुहुन्छ, जति काम गर्नुहुन्छ यो परिवारका लागि कहिलेकाहीँ दुई चार पैसा पठाउनु पनि हुँदो रहेछ, आफूले सकेको सहयोग पनि गर्नु हुँदो रहेछ। तर एक्लो ज्यानले उहाँले आफ्नो परिवार हेर्ने कि अब यता हेर्ने होइन, उहाँलाई पनि अब त्यो ठुलो समस्याको कुरा हो होइन। तर आफूले सकेको सहयोग भारत बस्दा यो परिवारका लागि गर्दै आउनुभएको थियो। हामी यहाँ आएर घर बनाइदिन लागेका छौँ भन्ने थाहा पाइसकेपछि त उहाँ एकदमै खुसीले हर्षित पनि हुनुभएको थियो होइन त?
हजुर,
हजुर। अहिले कस्तो लाग्यो यो घर यहाँ बनेको देख्दा?
मलाई एकदम खुसी लागिरहेछ, अरू खासै हुँदैन भन्नलाई।
हजुर।
अनि यति त मैले सोचेको थिएन नि यति छिटो बन्ला भनेर, हजुरले गर्दा यहाँसम्म आइसक्यौँ, त पुरै घर बन्यो, पुरै खुसियाली छ।
तपाईँ भारत बसेको कति भयो? धेरै भयो?
16 साल।
16 वर्ष भयो।
हजुर।
नेपाली अलि राम्रोसँग नआउँदो रहेछ हो?
नै अलिक कम आउँछ।
अलि कम कम आउँछ?
हजुर।
ए, अनि भारतमा के काम गर्नुहुन्छ तपाईँ?
भारतमा मोडलिङ पनि गर्छु अनि ब्युटी पार्लरहरू पनि।
ए ओके।
हजुर।
अब आफूले आफ्नो चाहना हुँदाहुँदै पनि होइन यो परिवारका लागि केही गर्न नसकेको अवस्था थियो होइन, गर्न त अब आफूले सकेको गर्नुभएको थियो, त्यही पनि अब सोचेको जस्तो सकेका थिएन नि त होइन। यो कसरी यो परिवारको उद्धार गर्ने होला, दिनरात तपाईँलाई त यिनै केटाकेटीको टेन्सन हुन्थ्यो होला होइन?
हजुर हजुर, बिल्कुल हुन्थ्यो नि।
हजुर।
दाजी पनि अब बित्नुभयो, त्यसपछि अब घरको ज्यादा टेन्सन हुन लाग्थ्यो नि, एकदम याद आउँथ्यो कोही कहिले घर गएर मिलौँ फ्यामिलीसँग यस्तो हुन्थ्यो।
एकदम। दाइको मृत्यु पछाडि यो परिवारको बिजोग देख्दा फेरि होइन आफूले गर्न अब काया पलटै गर्दैन, केही सकिँदैन, सकेको अलिअलि सहयोग हो, त्योभन्दा धेरै ठुलो केही पनि गर्न सकिँदैन होइन। अनि कसरी के गर्ने होला भन्ने एकदम टेन्सन थियो है।
हजुर,
अब दाइको मृत्यु पछाडि यी केटाकेटीको भाउजूको त्यो अवस्था, त्यो बिजोग देख्दा कस्तो लाग्थ्यो?
मलाई नराम्रो लागेको थियो अनि एकदम टेन्सन हुन्थ्यो, फेरि दिमागमा नि त्यही टेन्सन घुमिरहेको थियो कि घरमा के कस्तो होला। अनि कल त गरिरहेको थिएँ पर मनले दिन्थेन कति जाउँ घरमा त्यस्तो हुन्थ्यो कि घर धेरै म पनि धेरै खुसी छु, हाम्रो परिवार पनि पुरै खुसी हुनुहुन्छ। यहाँ हजुरले गर्दाखेरि यति त घर तक बन्यो, उसो दिलसँग मनसँग धन्यवाद हजुर एभ्री वान। धेरै बस, thank you so much everyone.
धेरै खुसी हुनुहुन्छ अहिले उहाँ, धेरै खुसी हुनुहुन्छ। भारत बसेको 16 वर्ष भएको रहेछ, 16 वर्षदेखि भारतमै हुनुहुँदो रहेछ। सामान्य एउटा काम, ब्युटी पार्लरको काम गर्नुहुँदो रहेछ। र यो परिवारका लागि त बिचबिचमा अब आफूले सकेको सहयोग त गर्नुहुन्थ्यो केटाकेटीको पढाइको लागि भनेर, तर अब उहाँले आफ्नो परिवार पनि हेर्नु पर्यो होइन। अब सँगसँगै यतातिर पनि अब यो परिवारको पनि यो बिजोग अवस्था देखिसकेपछि चाहिँ अब गर्न आफूले ठुलै काम केही अथवा ठुलै सहयोग गर्न नसक्दा चाहिँ एकदमै पीडामा हुनुहुन्थ्यो, छटपटीमा हुनुहुन्थ्यो। जब हामी यहाँ आएर यो घर बनाइदिने भन्ने कुरा सुनिसकेपछि चाहिँ एकदमै खुसीले हर्षित हुँदै हामीलाई फोन पनि गर्नुभएको थियो र आज आउनुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो। एकदम धन्यवाद तपाईँलाई।
आज घर उद्घाटन हुँदैछ भन्ने थाहा पाएपछि आउनु भएको हो?
हजुर।
खुसी लाग्यो, एकदमै खुसी लाग्यो। ल, यो घर त सोचे भन्दा पनि राम्रो बनाउनु हो तपाईँले, एकदमै सोचे भन्दा पनि राम्रो, साँच्चीकै।
हजुर।
साँच्चीकै। के भन्न चाहनुहुन्छ?
म राम्रै भयो अब सोचे भन्दा।
उहाँलाई जिम्मा दिएका थियौँ, उहाँले ठेक्का लिनुभएको थियो। अब ठेक्का भन्नाले पनि कस्तो भने अब सामानको उहाँले चाहिँ एकदम के आफूले सकेको सहयोग गरेर जस्तो सामानको जे जति पर्छ अनि त्यही अनुसारले मिस्त्रीको जे जति पर्छ त्यही अनुसारले दिनुहोला भनेर भन्नुभएको थियो होइन। अब यसलाई ठेक्का भन्ने कि अब के भन्ने होइन,
ठेक्का भन्न खासै मिल्दैन।
ठेक्का भन्न मिल्दैन होइन।
हजुर।
ठेक्कामा त अलि धेरै पैसा लिन्छन् होइन ठेकदारले, तर उहाँले चाहिँ एकदमै सामानकै मूल्यमा सबै सामानको यसको यति पर्छ यसको यति पर्छ हामीलाई भनेरै होइन, यति बोरा सिमेन्ट लाग्यो भनेरै उ गर्नुभएको छ।
त्यो त हो।
ठेक्कामा त्यस्तो हुँदैन होइन। ठेक्का भनेको एकदम यति पैसामा झ्याम्मै गर्ने भन्ने हुन्छ, तर एकदम उहाँले चाहिँ एकदम सहुलियतमा गर्नुभएको छ। अब हामी एकैछिनमा हिसाब पनि गर्छौँ के कति खर्च घरको आएको छ भनेर। तर घर ओभरअल हेर्दाखेरि एकदमै सोचेभन्दा पनि राम्रो बनेको छ दाइ।
हजुर।
हामीले जति ठाउँमा घरहरू बनायौँ नि ती घरहरूभन्दा यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई पर्सनल्ली, मलाई मात्रै होइन कि हाम्रो टिमलाई पनि यो घर एकदम राम्रो लाग्यो। फिनिसिङ एकदम दामी,
प्रयास गर्यो, सक्दो प्रयास गर्यो, यही नै हो। अब त के न हजुर।
सक्दो प्रयास गर्नुभयो, राम्रो बनाउनु भएको छ। भित्र कोठाहरू पनि हामी तपाईँहरूलाई देखाइसकेका छौँ।